नमस्ते, म भुवन थापा। आज म इटहरी चोकको नजिकै भएको 55 लाखको घर देखाउन गइरहेको छु। हेर्नुहोस्, यो इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट लगभग 300 मिटर तपाईँ धरानतर्फ यो धरान लाइन आउनुभयो भने ओलिज स्टोर देख्नुहुन्छ। हेर्नुहोस्, अगाडिदेखिको ओलिज स्टोर हो। आर्मी क्याम्प नपुगिकन ओरतिरैबाट यहाँबाट हामी अब पूर्वतर्फ जानुपर्ने हुन्छ। तपाईँ इटहरी मिलिटरी हस्पिटल भनेर पनि आउन सक्नुहुन्छ। आर्मी हस्पिटलको नजिकै भएको घर छ। तपाईँ हिँड्दै पनि जान सक्नुहुन्छ। इटहरी चोकको नजिकै भएको 55 लाखमा घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो ओलिज स्टोर देख्नुभयो। ओलिज स्टोरबाट यो हाइवेबाट लगभग यहाँबाट 700 मिटर जानुपर्ने हुन्छ। यहाँबाट 400 मिटर तपाईँ जानुभयो भने इन्द्रेणी मार्ग भनेर देख्नुहुन्छ। यहाँनिर यो इन्द्रेणी चोक हो। यहाँबाट थोरै लगभग 100 मिटर तपाईँ उत्तरतर्फ गएपछि मिलिटरी हस्पिटल देख्नुहुन्छ, इटहरीको आर्मी हस्पिटल। हेर्नुहोस्, यो मिलिटरी हस्पिटल देखेको। डाइरेक्ट तपाईँ इटहरी आर्मी हस्पिटल भनेर पनि आउन सक्नुहुन्छ। आर्मी हस्पिटलको अगाडिपट्टि दक्षिणपट्टि भएको घर जग्गा जुन बिक्रीमा छ। हेर्नुहोस्, डाइरेक्ट तपाईँ इटहरी मिलिटरी हस्पिटल भनेर आउनुभयो भने यो मिलिटरी हस्पिटल थोरै पूर्वतर्फ लगभग 100 मिटर पूर्व गएर फेरि 50 मिटर उत्तर आउनुभयो भने तपाईँ घर देखिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन। इटहरी मेन बजारमा भएको चोकको नजिकै भएको चोकबाट तपाईँ लगभग 10 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। 1 किलोमिटर डिस्टेन्स छ चोक, मेन चोकबाट 1 किलोमिटर मात्रै छ। हाइवेबाट लगभग 700 मिटर। हेर्नुहोस्, त्यो अगाडि देखेको घर हो। कसैलाई सोधिराख्नै पर्दैन। यो भिडियो हेर्नु तपाईँले आफैले आएर घर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखियो घर जुन बिक्रीमा आएको घर छ। हेर्नुहोस्, घर पुरै फिनिसिङ भइसकेको छैन। उहाँहरू घर बनाउँदा बनाउँदै यहाँबाट सर्नुभयो, त्यसैले यो घर बेच्न लाग्नु भएको। हेर्नुहोस्, यतापट्टि पनि बाटो छ, यता पूर्वपट्टिको पछाडि मिलिटरी हस्पिटल छ। हस्पिटलकै दक्षिणपट्टि भएको यो देखिएको घर। हेर्नुहोस्, यतापट्टिको सिमाना, यो पूर्वपट्टिको सिमाना तपाईँलाई म माथि छतबाट पनि देखाइदिनेछु। हेर्नुहोस्, यो दक्षिण मोडा भएको घर छ। मलाई त पश्चिमपट्टि पनि देखाइदिँदैछु। पश्चिममा पनि थोरै ठाउँ छोडेछ भन्नुभएको छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर घर इन्जिनियरलाई चेक गराएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। उहाँले दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। यो जस्ताको तस्तै बेच्ने कुरा गर्नुभएको छ। उहाँले घर बनाउँदा बनाउँदै उहाँहरू यहाँबाट सर्नुभयो, त्यसैले यो घर कम्प्लिट नगरिकनै बेच्न लागेको भन्नुभएको छ। त्यो सबै कुराहरू आफैले बुझ्नु होला। हेर्नुहोस्, तपाईँ अगाडिपट्टि नै टोयलेट बाथरुम छ। म तपाईँलाई माथि छतबाट पनि वरिपरिको दृश्यहरू देखाइदिनेछु। 55 लाखमा यो घर आएको छ। त्यसमा पनि दाममा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। डाइरेक्ट घरधनीलाई नै भेट्न सक्नुहुन्छ। घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। हेर्नुहोस्, यो एउटा लिभिङ रुम छ, ठुलो लिभिङ रुम छ। हेर्नुहोस्, यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। 55 लाखमा इटहरी बजारको नजिकै घर खोजिराख्नु भएको छ भने तपाईँले यो घर आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो बेडरुम भयो। बेडरुम ठुल्ठुलै छ। तपाईँले यसलाई राम्रो गरेर फिनिसिङ गरेर एकदमै राम्ररी बस्न सक्नुहुन्छ। यहाँनिर उहाँले कम्प्लिट गर्नुभएको छैन घर, यसलाई कम्प्लिट गर्दा राम्रो हुन्छ। देख्नुभयो, यो सेकेन्ड बेडरुम, दुईवटा बेडरुम, एउटा लिभिङ रुम, एउटा सानो किचन पनि छ। र सानो फ्यामिलीको लागि बस्नलाई मिल्छ। सुरक्षाको दृष्टिकोणले पनि पछाडिपट्टि आर्मी ब्यारेक छ, मिलिटरी हस्पिटल नजिकै छ। हेर्नुहोस्, देख्नुभयो। र बजार नजिकै, तपाईँ बजार हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, किचन भयो। बजारको नजिकै सबै कुराको स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै भएको यति राम्रो ठाउँमा भएको घर छ। यो घर जग्गा सुनसरी इटहरी 4 आर्मी क्याम्पको नजिकै मिलिटरी हस्पिटलको अगाडि शिवशक्ति टोलमा छ। दक्षिण मोडा भएको घर छ। थोरै तपाईँलाई माथिबाट पनि देखाइदिनेछु। पान्धुर नम्बरी जग्गामा बनेको 3वटा कोठा र एउटा सानो किचन भएको घर छ। तपाईँसँग थोरै बजेट छ, इटहरी चोकको नजिकै बस्न खोजिराख्नु भएको छ भने यो घर 55 लाखमा आएको छ। त्यसमा पनि मिलाइदिने ठाउँ छ भनेर भन्नु छ। तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला। जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर सबै कुरा आफैले बुझेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.